समादरणीय दर्शक महानुभावहरू नमस्कार। तपाईहरू सामाजिक सञ्जाल चलाउनुहुन्छ भने बिबेक पंगेनी र सिर्जना सुवेदीको जोडीलाई त अवश्य पनि चिन्नुहुन्छ होला। हामीले जीवनमा सुन्दै आएका मुना मदन, लैला मजनु, रोमियो जुलियट जस्ता प्रेमका कहानीका लागि जिउँदो उदाहरण मायाको जोडी थियो सिर्जना र बिबेकको मायाको जोडी। उनीहरूको मायाको जोडी देख्दा हर कसैले मायाको परिभाषा दिँदा उनीहरूको उदाहरण दिन छुटाउँदैन थिए। कुनै बेला टिकटकमा एकदमै सक्रिय रहने यो जोडी त्यति बेला एकदमै भाइरल डान्स जोडीको रूपमा चिनिन्थ्यो। आफू अति राम्रो नाच्न जान्ने सिर्जनाले श्रीमान बिबेकलाई पनि आफूसँगै नाच्न लगाउँथिन्। श्रीमान बिबेक खासै नाच्न नजाने पनि उनले सधैँ सिर्जनालाई साथ भने दिइ नै रहन्थे। साँचो मायाको उदाहरण बनेको यो जोडी अन्तत अलग भएको छ। लामो समयदेखि क्यान्सरसँग लडिरहेका बिबेक पंगेनीको मिति 2081 पुस 3 गतेका दिन दुखद निधन भएको छ। एक असल जीवन सङ्गिनी सिर्जनाले हरेक सुख दुःखमा साथ दिने कसम खाएकी थिइन्। उनले आफ्ना श्रीमानलाई रोगसँग लड्नका लागि हर किसिमको साहस दिइन्। आफ्नो जीवनसाथीलाई बचाउन उनले हर प्रयास गरिन्। एक उदाहरणीय पत्नी बनिन्। तर दैवको लीला, सिर्जनाको तपस्या भने अब असफल बनेको छ। आखिर दैवको अगाडि कसको के लाग्थ्यो र? यति राम्रो मायाको जोडीलाई दैवले छुट्याइ छाड्यो। कुनै बेला श्रीमानलाई जबरजस्ती नचाउने दिदीको उपनामले चिनिने सिर्जना पछि श्रीमानलाई अपार माया गर्ने असल श्रीमतीको नामले चिनिएकी थिइन्। तर परिस्थितिले सिर्जनालाई निकै तितो अनुभूति दिलाएको छ। क्यान्सरसँगको लामो लडाइँपछि अहिले बिबेकको निधन भएको छ। बिबेकको पछिल्लो अवस्थाले गर्दा उनी आफैलाई पनि र सिर्जनालाई पनि उनीहरूको जीवनशैली अलि कष्टकर भएको थियो। तर त्यस्तो कठिन अवस्थामा पनि बिबेकको र सिर्जनाको साहसी सम्बन्ध र सिर्जनाको भूमिकाले अवस्था सहज जस्तै चल्दै थियो। उनीहरूको यो सम्बन्धको हर कसैले खुलेरै प्रशंसा गर्दथे। यति बेला बिबेकको निधनले उनको परिवार र विशेष गरी उनकी पत्नी सिर्जना भावविह्वल भएका छन्। भगवानसँग हरेक दिन आफ्नो श्रीमानको लागि प्रार्थना गर्ने सिर्जनाले अहिले श्रीमान गुमाएकी छन्। यो घडी उनका लागि एकदमै कठिन र सहनै नसक्ने छ। भगवानले यो कठिन घडीमा सिर्जनालाई सहन सक्ने शक्ति प्रदान गरून्। शोकाकुल परिवारप्रति गहिरो समवेदना। बिबेकको पनि वैकुण्ठमा वास होस्, हामी पनि कामना गर्दछौँ।